पोखरामा सोमबार गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीको उपस्थितिमा सवारी साधनको सवारी प्रदूषण मापन भएको छ। 70वटा सवारी साधनको प्रदूषण मापन गर्दा 40वटा सवारी साधन मापदण्ड विपरीत भेटिएका छन्। डिजेलबाट चल्ने 70 सवारी साधनको चेकजाँच गर्दा 40वटा मापदण्ड विपरीत भेटिएको यातायात व्यवस्था कार्यालय गण्डकी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार सामान्य आँखाले हेर्दा धुवाँ कम फाल्ने यातायातका साधनको भने प्रदूषण मापन गरिएको थिएन। हरेक 6-6 महिनामा सवारी जाँचपास गर्दा प्रदूषण चेकजाँच अनिवार्य रहे पनि ठाउँको अभाव लगायतका कारण चेकजाँच गर्न समस्या रहेको छ। ओपासिटी 100मा नेपालमा 65% सम्म आउँदा वातावरण अनुकूल नै मानिने यातायात व्यवस्था कार्यालय सवारी कास्कीका मेकानिकल इन्जिनियर सुमन शर्माले जानकारी दिनुभयो। 70वटा सवारी साधन चेकजाँच गर्दा 40वटा प्रदूषण मापन फेल हुनु भनेको पोखराको वातावरणका लागि निकै प्रतिकूल मान्नुपर्ने उहाँको भनाइरहेको छ।
आज हामीले यो आजभन्दा एक महिना पहिला नै यसरी नै प्रदूषण चेक गरेका थियौँ र आज फेरि तेस्रो पटक यहाँ चाहिँ प्रदूषण चेक गर्दैछौँ। र आज चाहिँ सरस्वती डिजेल गाडीहरूमा पनि विशेष त नगर बसहरूको प्रदूषण चेकमा चाहिँ यो मैले पटक पटक भनेको छु, हाम्रो सबभन्दा पहिला त चालक र सहचालकहरूको चाहिँ यो अवेरनेसमा कमी छ भन्ने लाग्छ। यो प्रदूषणको यो धुवाँ फाल्ने गाडी धुवाँ फाल्ने कुरालाई चाहिँ उहाँहरूको नियमित मर्मत सम्भारमा चाहिँ ल्यागिङ देखिएको छ। हामीले आज पनि स्याम्पलिङ गर्दा लङ रुटका एउटा दुईवटा गाडीलाई हेर्दाखेरि लङ रुटका गाडीहरू चाहिँ लगभग रेन्जमा छन्, पास भएका छन् भने सर्ट रुटका गाडीहरूमा चाहिँ धुवाँको मात्रा अलि बढी देखिएको छ। र गाडी र अर्को कुरा गाडी नै कति गाडीहरू मोडलको रूपमा पनि धेरै पुराना गाडीहरू छन्, 20 वर्ष पुग्न लागेका गाडीहरू छन्, तिनीहरूमा पनि धुवाँ आएको छ। र हामीले यस मिटरले यसलाई चाहिँ ओपासिटी मिटर भन्ने छ। ओपासिटी मिटरले चाहिँ as a whole overall and percentage भन्छ, ओपासिटी भन्ने एउटा युनिट छ। यो हामीले युरो 3 अनुसार चेक गर्छौँ। युरो 3 अनुसार हामीले यो ओपासिटी चेक गर्छौँ र यो ओपासिटीले विशेषतः कार्बन मोनोअक्साइड भन्ने एउटा युनिट हुन्छ, त्यसले वातावरणलाई चाहिँ वातावरणको अक्सिजनको मात्रालाई चाहिँ अत्यन्तै असर गर्छ, वातावरण प्रदूषण हुन्छ, पल्युसन हुन्छ। त्यसैले नेपालको रेन्जमा नेपालको वातावरण मन्त्रालयले एउटा मापदण्ड निर्धारण गरेको छ, त्यसमा धुवाँको मात्रा ओपासिटी 65, 65%भन्दा तल आउनेलाई एक्सेप्टेबल रेन्ज भनेर मानेको छ भने 65भन्दा माथि आउनेलाई रिजेक्ट रेन्ज भनेर मानेको छ। त्यही रिफरेन्समा चाहिँ हामी आज चेक गरेका छौँ र आज चेक गर्दाखेरि विशेषतः नगर बसको अधिकांश गाडीहरूको चाहिँ हाम्रो रेन्ज 65भन्दा माथि भएको छ, जसलाई हामी रिजेक्ट भन्छौँ, त्यसले बढी पल्युसन गर्यो भन्छौँ। त्यो 65 नै रेन्ज बढी हो उनीहरूलाई, तैपनि नेपालमा त्यो एक्सेप्टेबल छ। र अब के हुन्छ त भन्ने प्रश्न हुनसक्छ। अब चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्भिसिङ गर्ने र सर्भिसिङ गरिसकेपछि हामी फेरि कार्यालयमा पुनः परीक्षण गर्छौँ। र मैले कार्यालय प्रमुख मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँहरूलाई चाहिँ यो नियमित परीक्षणको पाटो एउटा पाटो छ। एकचोटि चाहिँ हाम्रा व्यवसायीहरूलाई, चालकहरूलाई, सहचालकहरूलाई यो प्रशिक्षण धुवाँको मात्रा कसरी कम गर्न सकिन्छ, नियमित सवारीको प्रशिक्षण भनेको परीक्षण भनेको के हो, सर्भिसिङ भनेको के हो, के के कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। बिहान गाडी स्टार्ट गरिसकेपछि 5-7 मिनट गाडीलाई चाहिँ आइडियल कन्डिसनमा चलाइएन भने पनि दिनभरि त्यसले धुवाँको पर्फर्मेन्स नराम्रो हुनसक्छ। आइडियल कन्डिसनमा चलाएपछि गाडीको त्यो जुन आउनुपर्ने पर्फर्मेन्स आउँछ। त्यसैले एकपल्ट चाहिँ हामीले पटक पटक चेक गर्दाखेरि एकपल्ट ट्राफिकहरूको कोअर्डिनेसनमा ट्राफिक लाइटहरूका विषयहरू पनि धेरै कन्फ्युजनका विषय छन् र विशेष गरी यो धुवाँ र सवारी निरीक्षणको विषयमा, सवारीलाई मेन्टेनेन्स गर्ने विषयमा त्यो चालक सहचालकहरूलाई चाहिँ तालिमको व्यवस्था राज्यको तर्फबाट गर्न सकियो भने केही मात्रामा कन्ट्रोल होला। र अब यिनी धेरै गाडीहरू पुराना भइसकेका गाडीहरू छन्, धेरै गाडीहरूको इन्जिन, कति गाडीहरूको इन्जिनमा नै मोबिल पस्ने समस्याहरू आएका छन्, कति गाडीहरू अबको 6 महिनामा काट्नुपर्ने गाडीहरू छन्, 20 वर्ष पुग्ने गाडीहरू, लगत गट्टा गर्नुपर्ने गाडीहरू छन्। धेरै फ्याक्टरले गर्दाखेरि धुवाँको मात्रा चाहिँ अलि बढी देखिएको। र हामीले जाँचपास गर्ने कुरा र जाँचपास र प्रदूषण चेक भनेको फरक दुईवटा कार्यविधि अनुसार हामी गर्नुपर्छ। हामीले भेहिकल टेस्टिङ गर्ने कुरामा चाहिँ हामी टाइट तरिकाले भेहिकल टेस्टिङ गर्छौँ। हाम्रो त्यहाँ ठाउँको अभाव, मैले पटक पटक पनि भनेको थिएँ, सरलाई अस्ति पनि भनेको, हाम्रो ठाउँको अभावको कारणले गर्दाखेरि अहिले हामी नियमित रूपमा कार्यालयमा आएका जाँचपास गर्न आएका सबै सवारीहरूलाई हामी अनिवार्य रूपमा सूचना निकालेर प्रदूषण चेक गर्न सक्ने हाम्रो त्यो टेक्निकल्ली चाहिँ सम्भव छैन। त्यो विषयमा थप कार्यालय प्रमुखले पनि भन्नुहोला। हाम्रो फिल्डको हिसाबमा हजुरहरूले देखिराख्नु भएको छ, फिल्ड चाहिँ अहिले अलि व्यवस्थित फिल्ड नभएको हुनाले हामीसँग आएका सबै गाडीलाई मेसिनै लाएर धुवाँ चेक गर्न सक्ने हामीसँग फिल्ड छैन। त्यो कुरा कारणले चाहिँ हामीले सबैलाई गर्दैनौँ। शङ्का लागेका गाडीहरूलाई हामी कार्यालयमा पनि नियमित गर्छौँ। ट्राफिक सरहरूले पठाएका पनि हामी नियमित 8-10 वटा गाडीहरूलाई धुवाँको मात्रा गरेका छौँ र यहाँ धेरै गाडीहरू छन्, 500-600 वटा नगर बस छन्। त्यो रोटेसन हुँदै जाँदाखेरि हामीले चेक गरेका गाडीहरू बाहेकका गाडीहरूलाई पनि फेरि धुवाँ फाल्ने क्रम हुँदै जान्छ। यो नियमित मर्मत सम्भार गर्ने नै हो। राज्यले पनि 6-6 महिनामा चाहिँ गाडीको चाहिँ फिटनेस टेस्ट गर्ने भनेको छ। एकचोटि चेक गरिसकेपछि 3-4 महिनामा फेरि चेक गर्नुपर्छ। त्यसपछि फेरि अहिले पास भएको गाडी फेरि अर्को 6 महिनामा फेल हुन सक्छ। त्यो
प्रमुख शर्माका अनुसार प्रदूषण गर्ने सवारी साधन सुरुमा मर्मत समार गरेर चलाउन निर्देशन दिइएको छ। त्यसपछि पुनः जाँच गरेर मापदण्ड अनुरूप पाइए मात्रै नियमित सञ्चालन गर्न दिइन्छ। मापदण्ड विपरीत वातावरण प्रदूषण गर्ने सवारी साधनको इजाजत रुटसम्म खारेज गर्न सकिने उहाँले बताउनु भएको छ।
जाँचबुझ गर्दा हामीले चाहिँ यो आज चाहिँ दुईवटा मापदण्डबाट चेक जाँच गऱ्यौँ। एउटा चाहिँ त्यो तपाईँको एकदम त्यो जुन चाहिँ धुवाको मात्रा चाहिँ एकदम कम फालेकोलाई चाहिँ हामीले म्यानुअली नै गरेर त्यसलाई पठायौँ। एकदम मात्रा चाहिँ त्यो एकदम हाई हुनेलाई चाहिँ हामीले मेसिनबाट टेस्ट गऱ्यौँ। त्यसरी गर्दाखेरि हामीले दोहोरो मापदण्ड प्रयोग गर्दाखेरि आज चाहिँ हामीले 40वटाको चाहिँ हामीले म्यानुअल गरेर र मेसिनमा राखेर 40वटा फेल भयो भने हामीले करिब 70वटा गाडी हेऱ्यौँ। त्यसमा चाहिँ हामीले 30वटा जस्तो म्यानुअलले हेरेर जो चाहिँ एकदम लिमिटेड फालेको छ भने हाम्रो प्राविधिकले चाहिँ उहाँलाई चाहिँ म्यानुअल टेस्टबाटै पास गराएर पठाउनु भयो। र त्यो फेल हुनेलाई र मेसिनमा राखेर फेल हुने अथवा एकदम नाङ्गो आँखाले हेर्दै एकदम हाइली त्यो फालेको छ तपाईँहरूले देख्नुभयो भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ अहिले बिलबुक खिचेका छौँ। तिनीहरूलाई 7 दिनको अवधि पाउनुहुन्छ, उहाँहरूले 7 दिनभित्र बनाएर आउनु पर्यो। बनाएपछि उहाँहरू पास हुनुभयो भने पाउनुभयो बिलबुक, नभए पाउनु भएन भने उहाँ जहिलेसम्म पास हुनुहुन्छ तहिलेसम्म हामीले चाहिँ त्यो दिँदैन। के कारवाही हुन्छ नि, जरिवाना हुन्छ पटक पटक। यिनीहरूलाई उहाँहरूलाई चाहिँ अहिले 2000देखि 10,000 भन्ने छ। हामीले चाहिँ अब पहिलो पटक भएर उहाँहरूलाई त्यो 2000 जरिवाना हुन्छ। अहिले चाहिँ त्यहाँ हामीलाई थोरै अब हाम्रो पनि थोरै कमजोरी हो, नभएको होइन। त्यहाँ हामीलाई टोटल सबै गर्नलाई अहिले चाहिँ अफिस टाइममा एक त्यो फिल्डको अभाव भएको हुनाले हामीले चाहिँ अहिले के भन्ने गरेका छौँ भन्दा अब यो बिदाको दिनमा अब स्याटरडे जस्तो चाहिँ अब 50वटा 100वटा गाडी यो यातायात व्यवसायी यो समितिलाई चिठी लेखेरै यतिवटा यतिवटा गरेर हामीले चाहिँ यो महिनाभित्र चाहिँ नगरको माइक्रोलाई चाहिँ सक्ने भन्ने हाम्रो प्लान छ। अब अफिस टाइममा चाहिँ सम्भव भएन, किन हाम्रो फिल्डको अभाव प्लस प्राविधिकको कुरा पनि छ। त्यो अफिस बिदाको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अफिसमा एउटा छलफल पनि गरेका छौँ मन्त्रालयसँग। हामीले अब यातायात व्यवसाय यो कम्पनीलाई लेखेर उहाँहरूसँग करिब दिनमा हामीले 100वटा सक्छौँ अफिस बिदाको दिनमा 100-100वटा गरेर चाहिँ यो भदौभित्र चाहिँ यो नगर माइक्रो चाहिँ हामीले कम्प्लिट यसको चाहिँ प्रदूषण टेस्ट गर्ने भन्ने हाम्रो चाहिँ प्लान छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी वरिष्ठ नायब निरीक्षक राजकुमार केसीले सडकमा ट्राफिक प्रहरीले नाङ्गो आँखाले देखेको भरमा कारबाही गर्न पठाउन समस्या हुने, तर यसरी नियमित चेकजाँच गर्दा पोखराको वातावरण प्रदूषण कम गर्न सकिने बताउनु भएको छ।
एकदम आम जनमास पब्लिकमा पनि आएको गुनासोको कुराहरू हो। अब यो गाडी सर्भिसिङ गरेर यसले दुर्गन्धित बनाउने, पर्यावरणलाई चाहिँ गर्ने, मानिसमा चाहिँ अब यो विभिन्न किसिमका रोगहरू आउने भन्ने चाहिँ उसले धेरै ठाउँबाट गुनासो पनि आएको हो। हामीले चेक जाँचको क्रममा हामी आफैलाई पनि त्यो दुर्गन्धले स्वास्थ्यमा असर पर्ने कुराहरू छ। यो थियो, त्यसलाई चाहिँ हामीले यो यातायात व्यवस्था कार्यालय र हाम्रो जोइन्ट चेकिङमा यो गरेको एकदम राम्रो छ। तर आज 40-42वटा कति चाहिँ हामीले भेटियो यो छोटो चेकिङमा। यसलाई कन्टिन्युटी निरन्तरता दिँदै यो प्रदूषण रहितका सवारी साधन सडकमा गुडुन् भन्ने अभिप्रायले यो थालिएको हो। यो ट्राफिक चेक जाँच मध्येको यो एउटा चाहिँ यो पनि एउटा एकदम अभिन्न चाहिँ नराम्रो चिज हो, जो प्रदूषण सहितको चाहिँ धुवाँ फालेर गुडाउँछन् सवारीहरू, तिनलाई नियन्त्रणमा लिनुपर्छ र यो अभियान सुरु भएको छ। हामीले अहिले यो बिहानको पिकार समयभन्दा पनि समय छान्दैछौँ कुन उपयुक्त हुन्छ। अब यो जाम लाए जस्तो पनि भयो, अलिकति चाहिँ अफिस हिँडेको चाहिँ सरहरू अथवा चाहिँ कोही उसमा अप्ठ्यारो परे जस्तो नि भयो। बेलुका दिउँसो कति बेला हुन्छ, फेरि दिउँसोमा यातायात व्यवस्था सरहरू फेरि बिजी हुने र यसलाई चाहिँ कन्टिन्युटी दिइनेछ, यसलाई निरुत्साहित पार्नै पर्छ। जिल्ला ट्राफिक कार्यालय कास्कीको भनाइ नै यही हो, मेरो व्यक्तिगत भनाइ नै यही हो। एकदम धन्यवाद।